भनेर गाउने हो छोरी तिम्रै सपना देखा थिएँ रातभरि चिया छानेको, बोलीले हँसाउन कति जानेको। गाउने हो छोरी तिम्रै सपना देखा थिएँ रातभरि चिया छानेको, बोलीले हँसाउन कति जानेको, ओ बोलीले हँसाउन कति जानेको।
हे बाबासँग दोहोरी गाएको बाबालाई नै खोज्दा खोज्दालाई आएको चिया छानेको, बोलीले हँसाउन कति जानेको। दोहोरी गाएको बाबालाई नै खोज्नलाई आएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। स्याबास।
बाबा खोज्दै आइपुग्यौ छोरी बाउको पीडा सुनाउली कसरी चिया छानेको, बोलीले हँसाउन कति जानेको। आइपुग्यौ छोरी बाउको पीडा सुनाउली कसरी चिया छानेको, अरे बोलीले हँसाउन कति जानेको, मलाई बोलीले हँसाउन कति जानेको।
हे बाबा खोज्दै आएकी छिन् छोरी, हे बाबा खोज्दै आएकी छिन् छोरी याद आएर सुतिन रातभरि चिया छानेको, बोलीले हँसाउन कति जानेको। आएकी छिन् छोरी याद आएर सुतिन रातभरि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
मेरी छोरी के साह्रै ज्ञानी के गर्दैछिन् ठुलगाउँका सानानी चिया छानेको, बोलीले हँसाउन कति जानेको। के साह्रै ज्ञानी के गर्दैछिन् ठुलगाउँकै सानानी चिया छानेको, बोलीले हँसाउन कति जानेको, ओ बोलीले हँसाउन कति जानेको।
हे घरमा दुईटा भैँसेनी पाल्या छन् मेला पातमा हिँड्नलाई थाल्या छन् चिया छानेको, बोलीले हँसाउन कति जानेको। भैँसेनी पाल्या छन् मेला पातमा हिँड्नलाई थाल्या छन् चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
एउटा खबर पठाथे मामाले अर्कै बाटो रोजी रे आमाले चिया छानेको, बोलीले हँसाउन कति जानेको। पठाथे मामाले अर्कै बाटो रोजी रे आमाले चिया छानेको, बोलीले हँसाउन कति जानेको, मलाई बोलीले हँसाउन कति जानेको।
ए सम्झाइदिनुस् घरैमा गएर हजुर यता आएको भएर चिया छानेको, बोलीले हँसाउन कति जानेको। घरैमा गएर हजुर यता आएको भएर चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
गाउँ डुलेर भुतुकै मर्छे महिनै पछि पठाछु के गर्छे चिया छानेको, बोलीले हँसाउन कति जानेको। भुतुकै मर्छे महिनै पछि पठाछु के गर्छे चिया छानेको, बोलीले हँसाउन कति जानेको, मधु बोलीले हँसाउन कति जानेको।
हे पैसा पनि बाबाले पालेछे केटाहरूलाई बाँड्नलाई थालेछे चिया छानेको, बोलीले हँसाउन कति जानेको। बाबाले पालेथे केटाहरूलाई बाँड्नलाई थालेछे चिया छानेको, बोलीले हँसाउन कति जानेको,
दिपा कुमारी दुलाली दिदीसँग गाउने बेलामा मेरो मुटु काम थियो हैन, कुन्ती मोक्तान दिदीहरू देख्दाखेरि मेरो सातो जान थियो। त्यहाँदेखि सुरु गरेको मेरो यात्रा आज कमला बहिनीसँग आइरहँदाखेरि म सायद भाग्यमानी ठहरेको छु होला। मैले यतिखेर मिस गरिरहेको छु, अमृत सापकोटा भाइलाई पनि मैले मिस गरेको छु। सायद अमृत भाइले यो पहिलोचोटि क्लिक नगरिदिएको भएदेखि कमला मैले चिनेको थिइनँ होला। भाइलाई यहीँबाट म सेयर गर्न चाहन्छु। र यहाँ दुबईमा जति पनि हुन्छ, यो मेरो सम्भवतः चौथो यात्रा हो दुबई। पहिलोचोटि तपाईँहरूको हातमा, तपाईँको पोल्टामा कमला बहिनीलाई मैले ल्याइदिएको छु। तपाईँहरूको आशीर्वाद एकचोटि जोरदार तालीको छ। गीत सङ्गीत आफ्नै हुनसक्छ, साहित्य विधा आफ्नै हुनसक्छ, तर मैले गरेको मेरो कर्म, मैले धेरै कमलाहरू खोज्दै हिँड्ने क्रममा लमजुङतिर पनि भेटेको छु, भेडेटारतिर पनि भेटेको छु। यस्ता कमलाहरूको मनोविज्ञानलाई पनि ख्याल राखिदिनु परेको छ। कतै शिक्षा बिग्रिने हो कि, कतै उसको चाहिँ भरे दिमागले कामै नगर्न सक्ने अवस्थामा पनि पुग्ने हो कि, मिडियाकर्मी साथीहरू पनि ध्यान दिनुपर्ने हुन्छ। जे पाए त्यही टाइटल नराखिदिनु हुन म अनुरोध गर्छु कमलाको बारेमा। यति भन्दै म यहाँहरूलाई पहिलो कोसेली, जसले जे भने पनि मैले यो गीत चाहिँ घरमा गाउँदिनँ, किनकि मेरो श्रीमतीको अगाडि गाउँदा घर झगडा पर्न सक्छ भने म सतर्क छु। त्यस कारणले जसले जेसुकै गफ लाए पनि पहिलो माया भनेको पहिलो माया नै हुन्छ। एकचोटि पहिलो मायाको लागि ताली दिनु। ट्र्याक नम्बर 7 पहिलो माया, ट्र्याक नम्बर 7 पहिलो माया। एकजना मित्र बसिदिनु अनुरोध गर्छु। Studio monitor please, monitor, monitor. मैले सानो तिमी नि सानी थियौ, तर माया गर्न चाहिँ जानी थियौ। जिन्दगानी कहिले घाम कहिले छाया हो, जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो। तिमी नि सानी थियौ, तर माया गर्न चाहिँ जानी थियौ। जिन्दगानी कहिले घाम कहिले छाया हो, जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो। जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो। मेरी सानो सम्झ त कुनै दिन प्यारो लाग्छ मलाई, तर कुनै दिन जिन्दगानी कहिले घाम कहिले छाया हो, जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो। सम्झ त कुनै दिन प्यारो लाग्छ मलाई, तर हुँदैन जिन्दगानी कहिले घाम कहिले छाया हो, जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो। जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो। धन्यवाद। यो मैले आजको साङ्गीतिक यात्राको ढोका खोलेँ। मैले कतिपय शब्दहरू बोलिरहँदाखेरिमा यहाँ मैले चेलीबेटीहरू देखाएको छु, बहिनीहरू देखाएको छु, विशेष गरी उहाँहरूको मनमा चोट नलागोस्, नेपालको यस्तो छ अवस्था भनेर मैले दर्शाउन खोजेको छु। के छ भने समस्या दाजुभाइहरूलाई थाहा छँदैछ यो कुरा। मैले कहिले काहीँ गाउने गर्छु, धेरै कथा व्यथाको गीत गाउनुपर्ने हुन्छ हामीले, तर त्यसलाई सिलेक्ट गरेर मात्रै गाउने गर्छु, जो किन पनि पर्ने हुन्छ, कतै जुत्ताको माला लाउने पनि डर पनि हुन्छ हामीलाई। यस्तो छ नेपालमा, म दोहोरी साथतिर जान टोटल म स्वयं आफै दोहोरी गायक हुँदा पनि दोहोरी साथ जान लज्जित हुनुपर्ने अवस्था छ, किनकि यता दाजुभाइले कमाएको पैसा उता उडेको देख्दाखेरि मन डराउँछ। सही हो भने ताली बज्न पनि पर्नेछ। अनि मैले भन्ने गर्छु, ती भाउजूहरूको ती बुहारीहरूको हातमा 2-3 लाखको मोबाइल सेट देख्दा याद आउँछ यता दाजुभाइको पसिना। अनि मैले भन्ने गर्छु, सरी माफ गर्नु होला, यो गीत तपाईँहरूले मनन गरिदिनुहुनेछ। बुढो त अरबको खाडीमा, बुढी यता टल्किने गाडीमा, कसरी हो घर जमाउने, के आयो जमाना, बुढो बाहिर कमाउने, बुढी यता मस्त रमाउने। यो छ। यसमा कसैको जिन्दगीमा बेलखानको बेखाना मलाई माफ दिनु होला।